नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। लामो शीतयुद्धपछि एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच सघन संवाद, विभाजन रोकिने सम्भावना प्रबल, कार्यकर्ता पंक्तिमा उत्साह।
संवाद सुरु हुने कुरा आफैमा राम्रो कुरा हो, भेट हुनु आवश्यक पनि छ।
अब ठिकै छ, यस्तै भइगयो भनेर केपीले एक वचन भनिदिए भने यिनीहरूको यो सैद्धान्तिक लडाइँ होइन, यी घिउ बेचुवा र तरवार बेचुवा हुन्।
कोरोना संक्रमण बढेपछि विभिन्न जिल्लामा लकडाउन घोषणा, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। केही दिनभित्रै मुलुकको राजनीतिले कोल्टे फेर्ने काङ्ग्रेसको दावी, सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने अधिकार प्रचण्डलाई। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। विभाजनको औपचारिक घोषणा आज हुन्छ कि भोलि भन्नेतर्फ नेकपा एमाले अग्रसर भइरहेका बेला पार्टीका दुई शीर्ष नेताहरू सघन संवादमा जुटेका छन्। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच राजधानीको एक होटलमा आज भेटवार्ता भएको हो। आज साँझ 5:45 बजेदेखि चलेको वार्ता केही बेर अघि सकिएको छ। बैठक स्थलबाट बाहिरिने क्रममा नेता नेपालले संवाददाताहरूसँग कुनै प्रतिक्रिया दिनु भएन। संवाददाताहरूको जिज्ञासामा उहाँले म केही बोल्दिन भन्ने जवाफ दिनुभयो।
वरिष्ठ नेता माधव नेपाल हाम्रो सामु आइपुग्नु भएको छ। के भयो त्यसमा अलिकति मात्रै जानकारी दिनुहोस् न, थोरै थोरै प्रतिक्रिया दिनुहोस् न प्लिज। अलिकति तपाईँ बोल्दिनै पर्छ प्लिज। केही त भन्नुहोस् कमरेड, केही बोल्नुपर्छ प्लिज, प्लिज केही त भनिदिनुहोस्, किनभने हामी यत्रो प्रतीक्षामा।
करिब 1.5 घण्टा लामो वार्तापछि प्रसन्न मुद्रामा नेता नेपाल बाहिरिएको बताइएको छ। वार्ता स्थलमा रहेका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार तथा एमाले सांसद मोती दुगडले वार्ता सकारात्मक भएको बताउनुभयो। नेता नेपालले भने कुनै प्रतिक्रिया दिनु भएन। पार्टीभित्र लामो शीतयुद्धपछि दुई शीर्ष नेताबीच संवादको चरण सुरु भएपछि एमालेको विभाजन रोकिने सम्भावना प्रबल बनेको बताइएको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले विभाजन दुवै पक्षलाई आत्मघाती हुने कुरा ओली र नेपालले राम्रोसँग बुझिसकेको बताउनुभयो। दुई नेताको भेटपछि एमालेको विभाजन रोकिने कुरालाई अप्रत्याशित पनि भन्न नमिल्ने उहाँको जिकिर छ। केपी ओलीले तिता कुरा बिर्सेर अघि बढौँ भन्ने बित्तिकै एमाले एकताबद्ध हुने उहाँको विश्लेषण छ।
रोक्न पनि सक्छ, किनभने विभाजन दुवैको लागि आत्मघाती हुन्छ, दुवैको लागि त्यो लाभप्रद कुरा होइन। मैले त पहिल्यै यो बाटो जानु बेकार छ र माधव नेपालमाथि त्यो हुनु नै व्यर्थ छ समेत पनि भनेकै कुरा हो। अब विभाजन जस्तो दुवैलाई विनष्ट गर्ने बाटोमा तिनीहरू जान्छन् भन्ने कुरा मैले लेख्दाखेरि पनि पत्यारिलो छैन। विभाजन रोक्नेतिर यो हो भने त्यो अप्रत्याशित हुँदैन र असम्भव कुरा बन्दैन। प्रचण्डले अलिकति उचालेको हो एउटा कुरा त्यो भयो, माधव नेपाललाई बढी प्रताडित गरेको, अपमानित गरेको केपी ओलीले त्यो हो। अब ठिकै छ, यस्तै भइगयो भनेर केपीले एक वचन भनिदिए भने यिनीहरूको यो सैद्धान्तिक लडाइँ होइन, यी घिउ बेचुवा र तरवार बेचुवा हुन्। अब यस्ताहरूको बिचमा विभाजनको पनि के अर्थ, एकताको पनि के अर्थ? स्वार्थी मानिसहरू स्वार्थका लागि लडाइँ गर्छन्, फेरि स्वार्थ मिल्ने बित्तिकै मिलिहाल्छन्, आधारै त्यही हो।
एमाले अध्यक्ष ओलीले आज दिउँसै माधव समूहमा रहेका पूर्व मन्त्री योगेश भट्टराईलाई बालुवाटार बोलाएर छलफल गर्नुभएको थियो। त्यसक्रममा भट्टराईले पार्टी एकताका लागि लचक भएर प्रस्तुत हुन ओलीलाई आग्रह गर्नुभयो। भट्टराईको यस्तो आग्रहपछि उहाँकै अगाडि ओलीले माधव कुमार नेपाललाई फोन गरेर संवादका लागि प्रस्ताव गरेको र मेरिएट होटलमा भेटवार्ता हुने तय भएको हो। पार्टी एकता बचाउन ओली र नेपालबीच संवादको चरण सुरु हुनुलाई माधव समूहमा रहेका नेताहरूले पनि सकारात्मक रूपमा लिएको बताएका छन्। तर एकता कि विभाजन भन्ने कुरा भेटवार्तामा गरिएका प्रस्ताव र छलफलले निर्धारण गर्ने नेता रघुजी पन्तले बताउनुभयो।
भेटवार्ता हुनु आफैमा राम्रो कुरा हो, होइन? संवाद सुरु हुने कुरा आफैमा राम्रो कुरा हो।
अब यो पार्टीमा उत्पन्न यो जुन विवाद विभाजनको स्थिति छ त्यसलाई समाप्त गर्नको लागि पनि दुई नेताको बिच भेट हुनै पर्थ्यो। भेट हुनु आवश्यक पनि छ, भेट हुनु राम्रो कुरा हो। तर भेटवार्ता कस्तो भयो, त्यहाँ के के कुरा भए, कसरी अगाडि बढ्ने भन्ने कुराहरू भए भन्ने कुराले निर्धारण गर्छ।
दुई नेताबीच वार्ता सुरु भएको समाचारले एमाले कार्यकर्ता पंक्तिमा पनि उत्साह देखिएको छ। सामाजिक सञ्जाल मार्फत एमाले कार्यकर्ताले मिल्नुको विकल्प नरहेकाले वार्तालाई सकारात्मक दिशामा लैजान आग्रह गरिरहेका थिए। हिजो बसेको एमाले महाधिवेशन आयोजक समिति बैठकले वरिष्ठ नेता नेपालसहित 27 जना संघीय सांसद र कर्णाली प्रदेशका 5 जना सांसदलाई पार्टीले पदबाट किन नहटाउने भन्दै 2 दिनको अल्टिमेटमसहित स्पष्टीकरण सोधेको थियो। त्यसको भोलिपल्ट भएको अध्यक्ष र वरिष्ठ नेताबीचको भेटवार्तालाई अर्थपूर्ण रूप मानिएको छ। तर ओली समूहमा रहेका दोस्रो तहका नेताहरूले भने अब माधव नेपालहरूलाई पार्टीमा राखिरहन नहुने बताउँदै आएका छन्। पार्टीको संरचनालाई अन्तै कतै बुझाउने षड्यन्त्रमा लागेका माधव नेपालहरूलाई निलम्बनले मात्रै नपुग्ने ओली समूहका नेता कर्ण थापाको भनाइ छ।
माधव नेपालहरूलाई अब 6 महिनाको निलम्बनले पुग्दैन, उहाँहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ। काम छैन। यहाँभित्र जति राखिन्छ भ्रम सिर्जना हुन्छ, भ्रमबाटै मान्छेलाई केही एकत्रित गरेर अन्तै लैजाने उहाँको षड्यन्त्र छ। यो सामान्य कुरा भन्ठान्नु भएको होला, यो भयंकर जटिल प्रकारको षड्यन्त्र उहाँहरूले गर्दै हुनुहुन्छ। यो षड्यन्त्रको भण्डाफोर गर्ने काम पनि, त्यो दायित्व पनि, त्यो कर्तव्य पनि हाम्रो। त्यहाँ कुण्ठा मात्रै उहाँहरूले प्रकट गर्नुभयो, आग्रह र प्रतिशोधको भावना मात्रै लगातार रूपमा राखिरहनुभयो। माधव नेपालहरूले प्रचण्ड कमरेडको महत्वाकांक्षामा उहाँहरूले मलजल गरेर अहिले एउटा फुटको दिशामा गएर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नका निम्ति कसम खाएर लाग्नु भएको छ।
यसैबीच निर्वाचित सांसदमाथि गरिएको कारबाही गर्न लागि भन्दै नेकपा एमालेको माधव कुमार नेपाल समूहले सर्वोच्च अदालतमा निवेदन बुझाएको छ। खनाल नेपाल पक्षले सांसदमाथि कारबाही गर्न लागि भन्दै सर्वोच्चलाई प्रतिषेधको आदेश जारी गरिपाउँ भन्दै निवेदन दिएको हो। निवेदन 3 बजेपछि आएको र अध्ययनकै क्रममा रहेकाले दर्ता भने आज नभएको सर्वोच्च अदालतले बताएको छ। कर्णालीबाट सुरु भएको फ्लोर क्रस घटना केन्द्रमा पनि सर्न सक्ने भएकाले सम्भावित क्षति रोक्न ओलीले माधव समूहमा रहेका सांसदहरूलाई पदमुक्त गर्ने योजना बनाएको बताइएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
पार्टी विभाजनको संघारमा पुगेपछि नेकपा एमालेलाई कसरी बचाउने भन्नेमा दुवै पक्ष सक्रिय भएका छन्। आज नेताहरूबीच भएका तीन महत्त्वपूर्ण भेटघाटले त्यसको पुष्टि गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीका नेता योगेश भट्टराईले बालुवाटार पुगेर पार्टी एकताबद्धताका लागि लचिलो बन्न आग्रह गर्नु, ओलीसँगको भेटको सन्देश लिएर नेपालसम्म पुग्नु, त्यस लगतै नेता नेपाल झलनाथ खनाल र वामदेव गौतमबीच छलफल चल्नु र अन्तमा मेरियट होटलमा नेपाल र ओलीबीच वार्ता हुनुले त्यसको थप पुष्टि गरेको हो। नेपाली कंग्रेसले अबको केही दिनभित्रै मुलुकको राजनीतिले कोल्टे फेर्ने दावी गरेको छ। सो पार्टीले माओवादी केन्द्र र जसपासँगको निरन्तरको वार्ता फलदायी भएकोले केही दिनमै केपी ओली नेतृत्वको सरकार विस्थापित हुने दावी गरेको छ। कंग्रेसको पूर्व पदाधिकारी तथा वर्तमान पदाधिकारीको आज सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठकमा सभापति देउवाले ओली सरकार ढाल्न तीन दलबीच सहमति नजिक रहेको र अबको केही दिनमै राजनीतिले कोल्टे फेर्ने ब्रिफिङ गर्नुभएको थियो। यता नेकपा माओवादी केन्द्रले आजै नै ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ताको निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा आज बसेको पार्टी स्थायी कमिटी बैठकले समर्थन फिर्ताको निर्णय गर्ने अधिकार प्रचण्डलाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसनलाई अवैध ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 जना न्यायाधीशको आजको संवैधानिक इजलासले अख्तियारको स्टिङ अपरेसन रोक्न माग गर्दै दायर भएको रिटको पक्षमा फैसला सुनाएको हो। अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074 पुस 2 गते अख्तियारको स्टिङ अपरेसन रोक्न माग गर्दै सार्वजनिक सरोकारको रिट निवेदन दायर गर्नुभएको थियो। अख्तियारले कार्यविधि बनाएर घुस लिने व्यक्तिमाथि पछिल्लो समयमा आफै पैसा दिएर स्टिङ अपरेसन चलाउँदै आएको थियो। सर्वोच्चको यो आदेशसँगै अख्तियारले स्टिङ अपरेसनका आधारमा मात्रै दायर गरेका 400 मुद्दा खारेज हुने भएका छन्। यसैबीच सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा सर्वोच्चले हेर्न नभ्याइनेमा राखेको छ। सापकोटामाथि व्यक्ति हत्याको कसुरमा अनुसन्धान हुनुपर्ने माग दाबीसहित दायर भएको निवेदनमाथि सुनवाईका लागि आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा पेशी तोकिएको थियो, तर अन्य मुद्दाको चापका कारण हेर्न नभ्याइएको हो। पछिल्लो 24 घण्टामा देशभर 2351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्र 1051 जनामा संक्रमण पुष्टि भएको पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 287 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो पटक थप 11 जनाको ज्यान गएको छ। स्वास्थ्य मन्त्रालयले कोरोनाको संक्रमण दर अत्याधिक बढेको भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता गौतमले हरेक 4 दिनमा संक्रमण दर दोब्बर भएको भन्दै अहिले रहेका स्वास्थ्य संरचनाले नै धान्न नसक्ने स्थिति आउन सक्ने बताउनुभयो। यसैबीच नक्कली PCR report लिएर विदेश उठ्न लागेका 112 जना यात्रुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको छ। कतार, मलेसिया, दुबई लगायतका खाडी मुलुक र भारत जान तयार भएका ती यात्रुलाई विमानबाट ओह्रालिएको हो। काठमाडौँको सूर्या ल्याबबाट PCR गराएका 112 जना यात्रुलाई फिर्ता गरिएको विमानस्थलका सूचना अधिकारी तेजबहादुर पौडेलले जानकारी दिनुभयो। यस्तै कोरोना जोखिम तीव्र बनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अत्यावश्यक काम बाहेक विमानस्थल प्रवेश नगर्न अनुरोध गरेको छ। साथै स्वदेश तथा विदेशबाट आउने जाने आफन्तजनलाई विदाई र स्वागतमा पनि बन्देज लगाइएको छ। उता बाँकेको नेपालगञ्ज महानगरपालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज राति 12 बजेदेखि वैशाख 15 गते राति 12 बजेसम्म अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको हो। यसैगरी विद्यालय र समुदाय स्तरमा ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएपछि बागलुङको बलेवा क्षेत्रका 3वटा वडा 10 दिनका लागि लकडाउनको घोषणा गरिएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले गैरातीदेखि लागू हुने गरी लकडाउन घोषणा गरेको हो। बागलुङ नगरपालिकाका वडा नम्बर 12, 13 र 14मा 10 दिनका लागि लकडाउन घोषणा गरिएको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौले जानकारी दिनुभयो। निर्वाचन आयोगले नियमित रूपमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86वटा राजनीतिक दलसँग स्पष्टीकरण मागेको छ। आयोगले लगातार 3 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने 46 र नियमित रूपमा नबुझाउने 40 गरी 86वटा राजनीतिक दललाई 7 दिने प्रष्टीकरण सोधेको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार लेखा परीक्षण प्रतिवेदन नबुझाउनुको औचित्यपूर्ण र चित्तबुझ्दो कारणसहित 7 दिनभित्र आयोगमा लेखी पठाउन भनिएको छ। आयोगका निर्णय लगातार अवज्ञा गरेमा दल नै खारेज गर्न सक्ने चेतावनी पनि दिइएको छ। नेकपा एमाले प्रदेश 2 को नाम जानकी राख्न प्रस्ताव दर्ता गराएको छ। प्रदेशसभा सचिवालयले प्रस्ताव आह्वान गरेपछि नेकपा एमाले प्रदेशको नाम जानकी राख्न प्रस्ताव दर्ता गराएको हो। एमाले संसदीय दलका नेता शत्रुघ्न महतोले प्रदेशको नाम जानकी र स्थायी राजधानी जनकपुर धाम हुनुपर्ने भनेर प्रस्ताव दर्ता गराएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले भर्चुअल माध्यमबाट पठन पाठन गर्ने निर्देशन दिएको छ। त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले दिएको जानकारी अनुसार कोभिड-19 को संक्रमण बढ्दै गएकोले त्यसबाट अति प्रभावित ठूला सहरका क्याम्पसको कक्षा भर्चुअल माध्यमबाट सञ्चालन गर्न निर्देशन दिएको हो। सोमबार मात्रै मन्त्रीपरिषद बैठकले वैशाखभरि सहरी क्षेत्रका शैक्षिक संस्था भौतिक रूपमा हुँदै आएको पठन पाठन रोकी अनलाइन वा अन्य विकल्प अपनाउन भनेको थियो। परीक्षा सञ्चालनका हकमा आवश्यक स्वास्थ्य सावधानी अपनाउन पनि त्रिवीले निर्देशन दिएको छ। चितवनको माडी अयोध्यापुरीमा नवनिर्मित मन्दिरमा भगवान राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति राखिएको छ। हजारौंको उपस्थितिमा माडी नगरपालिका 9 स्थित कृष्ण नगरमा मूर्ति राखिएको हो। करिब 100 बिघा क्षेत्र रहेको सो स्थानमा 16 लाखको लागतमा मूर्ति राख्न मन्दिर निर्माण गरिएको थियो। अहिले राखिएका मूर्तिहरूलाई पछि मूल मन्दिर बनाएर राख्ने योजना रहेको अयोध्या धाम प्रचार समितिका संयोजक श्री दवाडीले जानकारी दिनुभयो।
हिमाली जिल्ला मुगुका नागरिक साता दिनदेखि सञ्चारविहीन भएका छन्। कालीकोट र दैलेख सीमामा अवस्थित महाबु लेकमा रहेको रेडियो लिङ्क रिपिटर टावरमा उपकरणमा चट्याङ पर्दा कर्णाली बासी सञ्चारविहीन भएका हुन्। इन्टरनेट सेवा नहुँदा कर्णालीका मुगु, हुम्ला, डोल्पा प्रशासनिक सेवा प्रवाहमा समस्या आएको नेपाल टेलिकम जिल्ला शाखा मुगुले जनाएको छ। सामान्य अङ्कले हिजो बढेर बन्द भएको बजार आज 1.22% घटेको छ। यो दिन 32.41 अङ्कले घटेर नेप्से परिसूचक 2632.20 बिन्दुमा झरेको हो। हिजो 2.68 अङ्कले बढेर 2664.61 बिन्दुमा बन्द भएको बजार आज 2674.82 बिन्दुदेखि खुलेको थियो। हिजोको तुलनामा आज परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। आज म्युचुअल फन्ड समूहको परिसूचक 0.12% बढेको छ भने बाँकी समूहको घटेको छ। भारत महाराष्ट्रको नासिक स्थित डाक्टर जाकिर हुसेन अस्पतालमा अक्सिजन ट्याङ्क चुहावट भएर बिरामीले अक्सिजन नपाउँदा 22 जनाको मृत्यु भएको छ। नासिक नगर निगमका आयुक्त कैलाश जाधवका अनुसार घटनामा 22 जनाको मृत्यु भएको पुष्टि भएको बीबीसीले जनाएको छ। यसैबीच अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा सरकारी सुरक्षा फौजले गरेको कारवाहीमा कम्तीमा 15 जना तालिबान लडाकु मारिएको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयको विज्ञप्तिमा आज कान्दाहारको टन्ड र अर्घन्डाब जिल्लामा तालिबान लडाकुहरू भेला भई सेनाको शिविरमा आक्रमण गर्न लागेको भन्ने सूचनाका आधारमा सेनाले कारवाही गरेको उल्लेख छ। कारवाहीमा अरू 5 जना तालिबानी लडाकु घाइते भएको पनि बताइएको छ। सैनिक कारवाहीलाई सघाउन अफगान हवाई बलले पनि मद्दत गरेको रक्षा मन्त्रालयले जनाएको छ। नेपाल घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा प्रवेश गरेको छ। सिरिज अन्तर्गत आज नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएपछि नेपाल फाइनलमा प्रवेश गरेको हो। वर्षाले पटक पटक प्रभावित भएको नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएसँगै नेपाल एक खेल अगावै फाइनल पुगेको हो। र किङ्स 11 पन्जाबलाई हराउँदै सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पहिलो जित दर्ता गरेको छ। आज भएको खेलमा सनराइजर्सले पन्जाबलाई 9 विकेटले हराएको हो। पछिल्लो 4 खेलमा सनराइजर्सले पहिलो जित दर्ता गरेको हो। यस्तै आइपिएलमा अहिले कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स बीचको खेल जारी छ। कोलकाता र चेन्नई बीचको खेल नेपाली समय अनुसार 7:45 बजे सुरु भएको हो।